नेपाल सरकारले आर्थिक वर्ष 2083-84 मा सम्पूर्ण नागरिकहरूलाई करको दायरामा ल्याउनलाई करदाता प्रोत्साहन कार्यक्रम सुरु गरेको छ। त्यो कार्यक्रममा सहभागी हुनलाई कि त अनलाइन पेमेन्ट गरेको हुनुपर्छ कि त भने भौतिक रूपमा बिल ल्याएर अर्थ मन्त्रालयको करदाता प्रोत्साहन कार्यक्रमको सिस्टममा त्यो डेटाहरू इन्ट्री गरेको हुनुपर्छ। अनलाइन पेमेन्ट गरेको त आफै त्यहाँ इन्ट्री हुन्छ र एउटा कुपन कोड हामीलाई ई सेवाबाट तिरेको हो भने ई सेवामा देखाउँछ, मोबाइल ब्याङ्किङहरूबाट तिरेको हो भने त्यसमा देखाउँछ। तर फिजिकल बिल ल्याएर कसरी हामीले सिस्टममा इन्ट्री गर्ने भन्ने कुरा चाहिँ धेरैलाई कन्फ्युजन छ। अब फोनबाटै कसरी गर्ने भनेर आज सिक्दैछौँ। सुरुमा हामीले गुगलमा गएर tax payer incentive prize program अथवा करदाता प्रोत्साहन कार्यक्रम भनेर सर्च गर्ने हो भने करदाता प्रोत्साहन उपहार कार्यक्रम भनेर आन्तरिक राजस्व विभागको वेबसाइट देखाउँछ। अब हामीले त्यसमा क्लिक गरिसके पछाडि करदाता प्रोत्साहन उपहार कार्यक्रम भनेर हामीलाई ल्याङ्ग्वेज सिलेक्ट गर्न भनेको छ। इङ्ग्लिस अथवा नेपाली केमा तपाईँ कम्फर्टेबल हुनुहुन्छ त्यसमा तपाईँले यो बिल दर्ता गराउन सक्नुभयो। अब यसमा हामीले सरसर्ती हेर्ने हो भने बिल दर्ता भनेको छ। सुरुमै बिल दर्ताको ठाउँमा यो गएर सेलेक्ट भएको छ। अहिले यसमा हामी आउँछौँ। दर्ता इतिहास भनेको छ र यता जिरो देखाएको छ है। मैले पहिला यो फिजिकल बिल चाहिँ दर्ता गरेको छैन, त्यसैले जिरो देखायो। अनि विजेता सूची भनेको छ, त्यसमा क्लिक गऱ्यौँ भने हामीले विजेता सूचीमा चाहिँ योभन्दा अगाडि कतिवटा नतिजा निस्किसके, यहाँ 4 पुरस्कार नतिजा भनेको छ। अनि यसमा चाहिँ हामीले हेर्न सक्छौँ आफ्नो कुपन कोड पऱ्यो कि परेन। त्यो चाहिँ कसरी थाहा पाउने भने आर्थिक वर्ष 82-83 र 83-84 भनेको छ, 83-84बाट सुरु भएको यही सेलेक्ट गर्नु पर्यो। अब वर्ग भनेको छ, सबै वर्ग हो कि बम्पर उपहार मात्रै हो कि अथवा दैनिक उपहार हो कि कुन चाहिँ सेलेक्ट गर्ने त चेक गर्नलाई भनेर यहाँ दिएको छ। अब सबै वर्ग चेक गर्ने हो भने यसमा चाहिँ के गर्नु पर्यो भने सबैमा सेलेक्ट गरेर त्यो अलरेडी सेलेक्ट पनि हुन्छ। योग्य मितिदेखि भनेको छ। अब योग्य मितिदेखिमा चाहिँ मैले भाद्रको ठाउँमा श्रावण राखेँ, 2083 यत्तिकै छोडेँ र श्रावण 16देखि योग्य मितिसम्म भनेको छ, कहिलेसम्म भने श्रावणको 31 गतेसम्मको हामीले रिजल्ट हेरौँ। अब बम्पर पुरस्कारमा हेर्ने हो भने श्रावण 16देखि 31 गतेसम्मको बम्पर विजेता उपभोक्ता छनौट भनेर भनेको छ। यो कुपन कोड चाहिँ 026888979039 चाहिँ सेलेक्ट भएको छ। यो तपाईँको हो भने यहाँ दाबीमा थिचेर तपाईँले दाबी गर्न सक्नुभयो। यो तपाईँको होइन भने दाबी नगर्दा भइहाल्यो। अनि दैनिक पुरस्कारमा मैले दुइटै किसिमको त्यहाँ सबै वर्ग भनेर चुज गरेको भएर दैनिक पनि देखायो, बम्पर पनि देखायो। यसमा हेर्ने हो भने सबै जुन जुन कुपनहरू सेलेक्ट भएको छन् ती सबै देखाउने भयो। 16 गते जुन जुन मान्छेहरूले पैसा तिरेर बिल लिनुभयो र त्यो बिलको डेटा चाहिँ यसमा इन्ट्री गर्नुभयो, उहाँहरूको कुपन नम्बर आउँछ। त्यो कुपन नम्बरको आधारमा साउन 16 गतेको विजेता को हो भन्दाखेरि यो कुपन नम्बर भएको 1 नम्बरवाला, 2 नम्बरमा 17 गतेको भयो होइन, अनि 3 नम्बरमा 18 गतेको भयो। त्यसै गरी यो 31 गतेसम्मको देखिन्छ। यो विजेताहरूलाई कसरी हेर्ने, आफ्नो पऱ्यो कि परेन त्यही अनुसार इफ परेको हो भने चाहिँ दाबी गरेर अनि तपाईँकै हो भन्ने चाहिँ थाहा भयो भने उताबाट फोन आउँछ र तपाईँलाई पैसा आउँछ। यो चाहिँ कसरी हेर्ने भन्ने कुरा चाहिँ मैले सर देखाएँ। तर हामी अहिले त्यतातिर भन्दा पनि बिल दर्ता कसरी गर्ने र कसरी हामीले कुपन चाहिँ पाउने भन्ने कुरा म सिकाउन गइरहेको छु। अब त्यसको लागि सुरुमा यहाँ बिल दर्तामा सिलेक्ट हुन्छ आफै होइन। सो सिलेक्ट भएको छैन भने पनि यसमा सिलेक्ट गरेर यहाँ ब्याकग्राउन्डमा ब्लूवाला हाइलाइट हुनु पर्यो होइन। अब यहाँ हेर्ने हो भने यो बिलको भुक्तानी कसरी गरिएको हो भनेको छ। अब यहाँ नगदमा आफै सेलेक्ट भएको छ, विद्युतीय हो भने चाहिँ यहाँ तपाईँले आफै भन्छ तपाईँको भुक्तानी स्वत दर्ता भइसकेको छ भनेर भन्छ। अब त्यस्तो हो भने कस्ता खालका बिल बिजक कार्यक्रममा सहभागी हुन योग्य छैनन् भनेर यहाँ भनेको छ। व्यावसायिक प्रयोजनका लागि भएका खरिद बिजक भनेको कुनै व्यवसाय गर्दै हुनुहुन्छ अथवा अरू कुनै व्यवसायको लागि तपाईँले बिल लिनुभएको, व्यवसायको नाममा बिल काट्नु भएको हो भने तपाईँको यो कार्यक्रममा चाहिँ सहभागी हुन योग्य भएन त्यो बिल चाहिँ होइन। अर्को भनेको सरकारी निकाय वा सार्वजनिक संस्थाको नामबाट जारी भएका बिजक। त्यस्तै अर्को टेलिफोन सेवा भनेको अब सामान्य रूपमा हेर्ने भने रिचार्ज गर्दाखेरि तपाईँको ट्याक्स त काट्छ, तर त्यो ट्याक्स काटे तापनि यसमा चाहिँ सहभागी हुन पाएन। इन्टरनेट सेवा, तपाईँको वाइफाईको बिल तिर्नुभयो, त्यो कुरा चाहिँ यसमा सहभागी हुन योग्य भएन। विद्युत भनेको छ, विद्युतको महसुल तिर्नुभयो, खानेपानीको महसुल तिर्नुभयो भने पनि त्यहाँ यो कार्यक्रममा सहभागी हुन पाएन। सवारी तथा ढुवानीका साधन र हवाई टिकट भनेको छ, यो भनेको कुनै पनि बस टिकटहरू अथवा कुनै सामान ओसार पसार गर्दाखेरि लागेको बिल तपाईँले तिर्नुभयो भने, हवाई टिकट लिनुभयो भने त्यहाँबाट ट्याक्स त काट्छ, तर ट्याक्स काटेको यसमा सहभागी हुन योग्य भएन। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको स्थायी लेखा नम्बर नलिएका व्यक्तिबाट खरिद गरेका विजक भनेको छ। तपाईँसँग स्थायी लेखा नम्बर छैन भने तपाईँको यो कार्यक्रममा सहभागी हुने योग्यता पुगेन। त्यसैले यसमा के गर्न सकिन्छ भने तपाईँको घरको जुन मान्छेको स्थायी लेखा नम्बर छ, किनभने सबैको हुन जरुरी छैन है, 16 वर्षभन्दा मुनिको मान्छेले पनि त सामान खरिद बिक्री गर्न सक्यो, विशेष गरी खरिद गर्न सक्यो यसमा चाहिँ। अब त्यसको लागि के गर्नु पर्यो भने स्थायी लेखा नम्बर भएको मान्छेको नाममा चाहिँ बिल काट्नु पर्यो। घरको एकजना जसको स्थायी लेखा नम्बर छ उसैको नामबाट बिल काटेर ल्याएर हामीले यो बिल विवरण बुझाउँदाखेरि कसको नाममा बुझाउने भन्दाखेरि जसको नाममा स्थायी लेखा नम्बर छ अथवा बिल काट्दाखेरि सुरुमै हामीले स्थायी लेखा नम्बर भएको प्यान नम्बर जसको छ त्यसैको नाममा काटिसके पछाडि त यहाँ बिल विवरण भर्दाखेरि पनि उसकै नामबाट भर्न मिल्यो। त्यो गर्दाखेरि चाहिँ तपाईँ सहभागी हुन पाउनुभयो। तर तपाईँसँग स्थायी लेखा नम्बर छैन, तपाईँ 16 वर्षभन्दा माथि पुगिसक्नुभयो, नागरिकता छ भने पछाडि चाहिँ नागरिक एपमा गएर तपाईँले प्यान नम्बर लिन सक्नुहुन्छ। अब त्यति गरिसके पछाडि बिल विवरण भनेको छ। बिल विवरण कसरी भर्ने? सुरुमा यो बिल नम्बर है, यो बिल नम्बर अहिले म एउटा स्याम्पल देखाउँछु कुन कुन ठाउँको के के भर्ने भनेर। त्यो बिल हेर्नुभयो भने तपाईँले सर बुझिहाल्नुहुन्छ। बिल नम्बर लेख्नु पर्यो है घरमा ल्याइसके पछाडि। अनि विक्रेताको प्यान नम्बर, त्यो बिलमा चाहिँ यदि प्यानमा दर्ता भएको व्यवसाय हो भने त्यहीँ लेखिदिएको हुन्छ विक्रेताको प्यान नम्बर भनेर, प्यान नम्बर भनेर लेखा हुन्छ त्यहाँ। अथवा त्यहाँ भ्याट नम्बर पनि हुनसक्छ है। प्यान नम्बर यहाँ लेखे तापनि भ्याट नम्बर भएको बिल पनि यहाँ भ्याट नम्बर राखेर पनि हुने भयो। भ्याट नम्बर अथवा प्यान नम्बर लेखेको हुन्छ, त्यो चाहिँ ल्याएर यसमा राख्नु पर्यो विक्रेताको है, आफ्नो होइन फेरि। अब बिल मिति भनेको छ, तपाईँले जुन दिन त्यो बिल पाउनुभयो, जुन दिन सामान खरिद गरेर ल्याउनु भएको छ त्यही मिति राख्नु पर्यो। तपाईँले भदौ 1 गतेदेखि भदौ 15 गतेसम्मको कार्यक्रममा सहभागिता जनाउनु पर्नेछ। तपाईँले भदौ 1 गते बिल ल्याउनु भयो भने तपाईँले भदौ 15 गतेसम्म जहिले इन्ट्री गर्दा नि हुन्छ। यसमा इन्ट्री गर्नलाई चाहिँ भदौ 1 गते ल्याएको भदौ 1 गते नै इन्ट्री गर्नुपर्छ भन्ने छैन। भदौ 15 गतेसम्म इन्ट्री गरेर 16 गते रिजल्ट आउने हो, अनि 15 गतेसम्म तपाईँले चाहिँ इन्ट्री गरिसक्नु पर्यो। अर्को भनेको छ भुक्तानीकर्ता विवरण भनेको छ। अब चाहिँ यसको महत्त्वपूर्ण युज हुनेवाला छ। अब नाम के हो, तपाईँले बिल जसको नाममा लिनुभयो त्यहीको नाम चाहिँ लेख्नु पर्यो है। यहाँ चाहिँ जसको स्थायी लेखा नम्बर छ त्यही मान्छेको नाम हुनु पर्यो र बिल पनि त्यसैको नाममा लिएको हुनु पर्यो होइन। अनि मोबाइल नम्बर पनि त्यही मान्छेको स्थायी लेखा नम्बर भएको मान्छेको अथवा बिल जसको नाममा काटेको छ त्यसैको मोबाइल नम्बर लेख्नु पर्यो। अनि ठेगाना भनेको छ, ठेगाना लेख्दाखेरि पुरा ठेगाना, पुरा ठेगाना भनेको तपाईँको गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका के हो र तपाईँको वडा कति हो र तपाईँको जिल्ला सबै ठेगाना लेखिसक्नु पर्यो होइन। अब पुरस्कार कुपन सिर्जना गर्नुहोस् भनेको छ। यो सबै तपाईँले डेटा भरिसक्नुभयो भने धेरै डेटा छैन भर्नुपर्ने त, बिल नम्बर, विक्रेताको प्यान नम्बर, त्यो सामान्य कुराहरू छ, अनि कुन मितिमा लिएको, कुल रकम र नाम, मोबाइल नम्बर र ठेगाना यति मात्रै भर्दाखेरि भइहाल्यो। अनि त्यति गरे पछाडि पुरस्कार कुपन सिर्जना गर्नुहोस् भनेको छ। यसमा क्लिक गरेपछि तपाईँलाई कुपन दिन्छ है। त्यो कुपन चाहिँ तपाईँले स्क्रिनसट गरेर राख्न सक्नुभयो, कपी गरेर कतै राख्न सक्नुभयो। जब रिजल्ट आउँछ त्यसपछि आएर यहाँ रिजल्ट चेक गर्ने। अनि अघि हामीले देखाएको जस्तो यहाँ चाहिँ तपाईँको कुपन नम्बर छ भने त्यसमा चाहिँ यो मानौ यो कुपन नम्बर तपाईँको हो भने दाबीमा जाने, दाबी हो भने चाहिँ तपाईँले के गर्नु पर्यो, यहाँ दाबी गर्नलाई त प्रमाण चाहियो। त्यो प्रमाण भनेको अब आर्थिक वर्ष आफै सेलेक्ट भयो, कुपन नम्बर त्यो त अगाडि नै भइसक्यो। अब तपाईँको हो भने चाहिँ विक्रेताको प्यान नम्बर यसमा राख्नु पर्यो, रकम कति थियो त्यो राख्नु पर्यो है, कति रकम तिर्नु भएको थियो त्यो बिलको फोटो, अनि दाबीकर्ताको विवरण, नाम, फोन नम्बर है, अनि ठेगाना त्यो पहिला जे राखेको थियो त्यही राख्नु पर्यो। अनि बैङ्कको विवरण, यो दाबी तपाईँको प्रमाणित भयो भने त बैङ्कको खातामा पैसा आउने हो नि त, त्यसैले बैङ्कको नाम है, अनि शाखाको नाम, कुन शाखामा तपाईँको खाता छ, अनि बैङ्क खाता नम्बर राख्नुभयो भने तपाईको दाबी प्रमाणित भयो भने यही खाता नम्बरमा पैसा आउँछ। 1 लाखमा पर्यो भने 1 लाख आउँछ, 10 लाखमा पर्यो भने 7,50,000 आउँछ। अब 7,50,000 मात्र किन भन्दाखेरि 10 लाखमा 25% चाहिँ ट्याक्स काट्छ।